के तपाईले कहिले अनलाइनमा कुराकानी गर्दा असहज महसुस गर्नुभएको छ, जसले तपाईलाई अचानक ओहो कस्तो अनौठो जस्तो महसुस गरायो? हाम्रो डिजिटल संसारमा जहाँ अरूसँग सम्पर्कमा आउन धेरै एप्स र प्लेटफर्महरू छन्, त्यहाँ एउटा खतरा लुकेको हुन सक्छ र त्यो तपाईलाई नै लक्षित गरिएको हुन सक्छ। अनलाइन ग्रुमिङ तब हुन्छ जब कोही प्राय उमेरमा ठूला व्यक्ति अनलाइनमा साथी बनेको नाटक गर्दछन्। ग्रुमरहरू पुरुष वा महिला दुवै हुन सक्छन्। उनीहरूले बालबालिकालाई लक्षित गर्छन्। उनीहरूले तपाईको विश्वास जित्न पूर्ण रूपमा फरक व्यक्ति भएको नाटक पनि गर्न सक्छन्, जसले पछि तपाईलाई असहज वा अझै खतरनाक स्थितिमा पुर्याउन सक्छ। हामीले कसरी थाहा पाउन सक्छौं अनलाइनमा भेटेको व्यक्तिबाट हामीलाई खतरा छ भनेर? पहिलो, उनीहरू तपाई वा तपाईको जीवनको बारेमा धेरै नै चासो देखाउँछन् र त्यो छिटो छिटो भइरहेको हुन्छ। उनीहरूले सधैँ तपाईलाई सम्पर्क गरिरहन्छन्। उनीहरूले तपाईलाई उपहार दिन्छन्। यदि धेरै नजिकिन खोजेको जस्तो लाग्छ भने सतर्क रहनुहोस्। दोस्रो, उनीहरू तपाईलाई कुराहरू गोप्य राख्न प्रोत्साहित गर्छन्। उनीहरूले चाहन्छन् कि तपाई यो मित्रताबारे अरूसँग सेयर नगर्नुहोस्। तेस्रो, उनीहरूले तपाईसँग व्यक्तिगत र गहिरा विषयहरू सेयर गर्छन्। ग्रुमरहरूले आफ्ना रोमान्टिक सम्बन्धहरू, यौन क्रियाकलापहरू र अनुभवहरूबाट कुराकानी सुरु गर्न सक्छन्। चौथो, उनीहरू सधैँ तपाईका लागि उपलब्ध रहने प्रयास गर्छन्। तपाईलाई आफूमा विश्वास गर्न उक्साउँछन्। जति तपाई उनीहरूमा विश्वास गर्न थाल्नुहुन्छ, जे चाहिन्छ तपाईबाट त्यही गराउन सजिलो हुन्छ। पाँचौं, उनीहरूले तपाईबाट थप एकान्त समय चाहन्छन् र तपाईलाई परिवार, साथीहरू र अन्य सम्बन्धबाट अलग राख्ने प्रयास गर्न सक्छन्। यसकारण तपाई अनलाइनमा बढी समय बिताउन थाल्नुहुन्छ। छैटौं, उनीहरूले तपाईलाई मदिरा, लागु पदार्थ वा आपत्तिजनक सामग्रीको पहुँच दिई अस्वस्थ बानी बसाल्न प्रोत्साहन गर्ने प्रयास गर्न सक्छन्। सातौं, जब तपाईले उनीहरूमा धेरै विश्वास गर्न थाल्नुहुन्छ, तबसम्ममा उनीहरूले बालबालिकाको विश्वास जितिसक्छन्। उनीहरूले तपाईसँग व्यक्तिगत जानकारी लिन सुरु गर्छन्। उनीहरूले नितान्त व्यक्तिगत फोटोहरू माग्न पनि सक्छन् र यदि तपाईले दिन्न भन्नुभयो भने धम्की दिन थाल्छन्। अनलाइनमा त्यस्ता मानिसहरू पनि छन् जो वास्तवमै तपाईको भलाइका लागि चिन्ता गर्छन्। राम्रा मानिसहरूले तपाईको सम्मान गर्छन्, सकारात्मक बानीको विकासका लागि प्रोत्साहित गर्छन् र तपाईलाई असहज हुने कुनै पनि कुरा गर्न दबाब दिँदैनन्। यदि तपाईले माथि उल्लेख गरिएका अनलाइन ग्रुमिङका एक भन्दा बढी संकेतहरू अनुभव गर्नुहुन्छ भने तपाईले आफ्ना आमाबुबा, साथी, विश्वास गरिएका वयस्क व्यक्ति जस्तै आफन्त, शिक्षक वा संरक्षकलाई भन्नुपर्छ। यसकारण सबैको सहयोग आवश्यक छ ताकि बालबालिकाहरूलाई सुरक्षित डिजिटल वातावरण मिलोस्। तपाई अनलाइनमा रहँदा याद राख्नुहोस्, गरिएका कुराकानीबारे सचेत रहने गर्नुहोस्। यदि अनलाइन ग्रुमिङका संकेतहरू महसुस भएका छन् भने सहयोग माग्नुहोस्।